नमस्ते समूह असमवासी गोर्खा राइट्स, म होमेन राई, अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्लाको अन्तर्गत म नामरूप आञ्चलिक समितिको मूल सचिव। र तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, खास गरी अवगत गराउन चाहन्छु कि हाम्रो जुन 24, 25 र 26, 27 डिसेम्बर 2023 सनमा जुन हाम्रो अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय अधिवेशन साथै द्वितीय उत्तर पूर्वाञ्चल नर्थ इस्ट उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव अर्थात् सेकेन्ड नर्थ इस्ट गोर्खा फेस्टिभल जुन गुवाहाटीको खानापाडा पशु चिकित्सा महाविद्यालय खेल प्राङ्गणमा भएको थियो र त्यस अनुष्ठानमा हाम्रो जुन गोर्खे युट्युबर विकास छेत्री साथै सोनु छेत्री, जुन सोनु भ्लग्स भनेर छ सोनु छेत्रीको च्यानल र विकास छेत्रीको जुन I love travel and food भनेर छ खास गरी र एउटा विकास फ्याक्ट्री पनि भनेर एउटा च्यानल छ। र म एउटै कुरा सोचेर आश्चर्यित हुँदैछु कि विकास छेत्री एकजना गोर्खा युवा भएर उहाँले एउटा यत्रो ठुलो एउटा युट्युबर भएर जुन हाम्रो गोर्खा महोत्सवको यत्रो ठुलो अनुष्ठानको उहाँले भिडियो आज तक युट्युबमा छोडेको देखेको छैन। त्यसको किनकि त्यो प्रोग्रामको बादमा पनि उहाँले पिकनिक खाएको हेनतेन गरेको फोटो भिडियोहरू अपलोड गरेको छ। म त्यहाँ केही भन्न चाहदिनँ, तर तपाईँले त्यहाँ किन हाम्रो जुन गोर्खा कला, हाम्रो गोर्खा संस्कृति कलाकृतिको जुन भिडियो तपाईँले अपलोड गर्नुपर्ने थियो जुन तपाईँको च्यानलमा, त्यो हामीले किन्तु देख्नु पाएको छैन। त्यहाँ हामी बहुत नै दुःखी छौँ। र फेसबुकमा लगभग 2 मिनट जस्तोको भिडियो एउटा छोडेको देखेको छौँ। र साथै सोनु भ्लग भनेर जुन छ सोनु छेत्रीको एउटा च्यानल, त्यो च्यानलमा पनि फेसबुकमा पनि त्यस्तै कति मिनटको भिडियो सर्ट सर्ट भिडियो दुईवटा क्लिप छ। र तपाईँले पनि युट्युबमा चाहिँ किन छोड्नु नसक्नु भएको? किन यति नै लाज लाग्छ आफ्नो जातिको जुन कलाकृतिलाई देखाउनुको लागि लाज लाग्छ भने किन आउनुभएको थियो तपाईँ त्यो अनुष्ठानमा? त नआउनु पर्थ्यो तपाईँहरू। म यति नै भन्न चाहन्छु कि आफ्नो कलाकृति संस्कृतिलाई यदि तपाईँहरूले देखाउनु समाजको अगाडि, असमवासीको अगाडि या विश्वभरिको अगाडि यदि तपाईँहरूलाई देखाउनु लाज लाग्छ तब तपाईँहरू त्यस्तो अनुष्ठानलाई वर्जित गर्नुहोस्, नआउनुहोस्। धन्यवाद। जय असम, जय गोर्खा।
खासै यो भिडियो बनाउने मन त थिएन, तर हिजो आज त्यही पनि म धेरै नै कमेन्ट्स र कतिपय न्युज च्यानलमा भिडियोजहरू देख्दैछु जहाँ भन जाँदैछ कि सोनु छेत्रीले हाम्रो नर्थ इस्ट गोर्खा फेस्टिभलको भिडियो किन हालेनन्, के सोनु छेत्री आफ्नो कला संस्कृतिलाई देखाउन लजाउँछन् त? त सर्वप्रथम मेरो एन्सर त यही हो कि अगर म त्यस्तै लजाउने खालको मान्छे थिएँ भने म आफ्नो फेसबुक इन्स्टाग्राम स्टोरीमा भिडियो हालिहाली सर्वस्व भारतवर्षमा बस्ने गोर्खाहरूलाई म आह्वान गर्ने थिइनँ कि नर्थ इस्ट गोर्खा फेस्टिभलमा आउनु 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 भनेर। र त्यहाँ जानु अगाडि पनि मैले स्टोरी हालेको हो, इन्स्टाग्राममा स्टोरी हालेर मैले सबैलाई जनाएको हो कि म जाँदैछु है नर्थ इस्ट गोर्खा फेस्टिभलमा, तपाईँहरू पनि आउनु होला। र साँच्चै भन्न जानु भने मलाई त्यहाँ कुनै भिडियो बनाउनको लागि होइन, बल्कि सम्वर्धना जनाउनको लागि बोलाएको गएको थियो, जसले गर्दा मैले यो एवार्ड पनि भेटेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो नर्थ इस्ट गोर्खा फेस्टिभलकै एवार्ड हो, जहाँ मेरो नाम पनि साफ साफ लेखा गएको छ। तर त्यही पनि जस्तै मलाई इन्भिटेसन आयो, मैले सोचिरहेको थिएँ, मैले घरबाटै सोचेर गइरहेको थिएँ कि म त्यहाँ गएर एउटा राम्रो भिडियो बनाउँला, सबैसँग बोलेर सबैसँग तालमेल मिलाएर आफ्नो कला संस्कृति जति पनि छ सबै चिज म देखाउँला भनेर सोचिरहेको थिएँ। र अब त्यही सोचेर म त्यहाँ पुगी पनि रहेको थिएँ। तर त्यो प्लान चाहिँ मेरो एकदमै चौपट भयो, किनकि म जस्तै त्यहाँ पुगेँ मैले मेरो सब्सक्राइबर यति नै धेरै भेटेँ कि म दुई कदम चल्न पाएको छुइनँ, मेरो सब्सक्राइबर आइहाल्छन् र सोनु भाइ एउटा फोटो चाहिँ उठाऊँ न त। अब म मना त गर्न सक्दिनँ भाइ, म भन्न सक्दिनँ कि भाइ मेरो भिडियो बनाउन छ एकछिन रोक्दै गर है, अहिले भरे भरे फोटो उठाउनु, त्यसो त भन्न पाइएन। किनकि म आज जहाँ पनि छु मेरो सब्सक्राइबरको लागि छु। कोही कहाँ परबाट आएका छन्, कोही मेरो लागि बेलुकासम्म नै रुँगेर बसिरहेछन्, अब म तिनीहरूलाई त मन दुखाउन सक्दिनँ नि त। किनकि म आज जहाँ पनि छु, म पहिला सिक्युरिटी गार्डको जब गर्थेँ, दुनियाँलाई थाहा छ, बल्कि तपाईँहरूलाई पनि होइन पुरै इन्डियालाई सबैलाई थाहा छ। म पहिला सिक्युरिटी गार्डको जब गर्थेँ र सिक्युरिटी गार्डबाट आज यहाँसम्म पुग्नु भनेको कुनै सानो कुरो होइन। र मैले यो थोपडालाई चिनाउन पनि बहुतै मेहनत गरेको छु, यत्तिकै चिनिएको छैन, लाखौँ मान्छेको अगाडि आज यो थोपडा यत्तिकै पहिचान बनिएको छैन। मैले नै दिनरात मेहनत गरेको छु र जुन मेहनतमा मलाई साथ दिएका छन् मेरा सब्सक्राइबरहरूले, अब म तिनीहरूलाई त निराशा गर्न सक्दिनँ, तिनीहरूको मन दुखाउन सक्दिनँ। त्यसैले गर्दाखेरि चाहिँ म त्यहाँ सबैजनासँग फोटो उठाउन थालेँ र मैले त्यहाँ सिर्फ एउटा खुकुरी र नानीको लागि एक जोडी लुगा मात्रै किन्न पाएँ। अब तपाईँहरू यो पनि सवाल उठाउनुहुन्छ कि भाइ तैँले त्यसो भए लङ भिडियो बनाउन पाइनस् त सर्ट भिडियो चाहिँ कसरी हालिस् त, मिनी भ्लग आफ्नो च्यानलमा कसरी हालिस्, इन्स्टाग्राममा रिल कसरी हालिस्? त यसको पनि सवालको एन्सर सुन्नु होला। मसँग जुन चाहिँ दाजु मेरो गएको थियो त्यो दाजुले मेरो फोन बोकिरहेको थियो र त्यही दाजुले चाहिँ सबै मेरो रेकर्ड गरिदिरहेको थियो। मैले सम्मान भेटेको प्लस मैले खुकुरी किनेको, नानीको लागि लुगा किनेको, यी सबै क्याप्चर गरेर थियो। र मैले मेरो सब्सक्राइबर जतिजनासँग भेटिरहेको थिएँ।
तिनीहरूमै चाहिँ कुन कुन क्लिपहरू चाहिँ मेरो दाजुले लिइदिरहेको थियो र त्यही सबै क्लिपलाई मैले घरमा आएर मैले अरू मेरो मिनी ब्लगमा जसरी बनाउँछु त्यसरी नै मैले बनाएँ र मैले अपलोड गरेँ। कुनै त्यसमा भेदभाव गरेको छुइनँ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। म अरू भिडियो जसरी बनाउँछु त्यसरी नै मैले त्यो भिडियो पनि बनाएर अपलोड गरेको हो। इन्स्टाग्राम रिलमा अपलोड गरेको हो, फेसबुकमा अपलोड गरेको हो, युट्युबमा अपलोड गरेको हो। मेरो जति पनि प्लेटफर्म छ, म जति पनि प्लेटफर्ममा काम गर्छु, मैले सबै प्लेटफर्ममा त्यो भिडियो अपलोड गरेको। अगर म त्यति नै लाज मान्नेवाला मान्छे थिएँ भने म ती सब भिडियोहरू अपलोडै गर्ने थिइनँ। आज तपाईँहरू मेरो च्यानल उठाएर हेर्नुहोस्, मिनी ब्लगमा पुरै इन्डियाको भित्र कसैको नि त्यति भ्युज आउँदैन जति मेरो आउँछ। अहिले म नै टपमा छु। त्यस्तै लाज मान्ने भए त म अपलोडै गर्ने थिइनँ। सबै भिडियोको भ्युज काउन्ट गरेर हेर्नु, मिलियन्स अफ भ्युज छन्, 2-3 मिलियन, 1 मिलियन पनि होइन, 2-3 मिलियन भ्युज छन्। तपाईँहरू हेर्नु सबै भिडियो काउन्ट गरेर। लाज मान्ने भए त म अपलोडै गर्ने थिइनँ। र जसले मलाई यो सवाल उठाउँदैछ म त्यसलाई यति नै भन्न चाहन्छु कि भाइ तैँले मेरो बिहेमा आएर मेरो युट्युब च्यानल दहेजमा दिएको होइनस् त कि त मलाई जे पनि भन्छस्। मैले नि यो थोपडा लाखौँ मान्छेको अगाडि चिनाउन दिनरात मेहनत गरेर छु, त्यसैले गर्दाखेरि आज मलाई यति धेरै मान्छेले चिन्छन्। अरे तिमीहरू मुला हो, सवाल के उठाउँछौ? सवाल यो उठाउन कि हाम्रो नर्थ इस्ट गोर्खा फेस्टिभलमा सिएम सर किन आउनु भएन? यति धेरै गोर्खा हाम्रो जातिलाई, 25 लाख 30 लाख गोर्खा जातिलाई किन यति धेरै लाजा मुर्दो पार्नुभयो? त्यसको बारेमा सवाल उठाओ। तिमीहरू मुलाहरू सवाल उठाउनै जान्दैन।